कहाँ दाइ?
ए, म यहाँ चिप्लेटी आएको बाबु। जसरी नि तिमीलाई लान्छु, दाँत झर्दै नि गिजाले मै खान्छु।
साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ के हो भन्ने कुरा हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नु भइहाल्यो होइन। अनि त्यही हो साथीहरू, अझै म गोठालो जानलाई तयार भइसकेँ होइन। अब गोठालो जान लागिरहेको छु। अनि अहिले हाम्रो यहाँको मौसम चाहिँ के छ भने पानी पर्ने घाम लाग्ने यस्तै भइरहेछ होइन। अब बर्खा लाग्न लाग्यो नि त, त्यही भएर पानी पर्ने घाम लाग्ने यस्तै मिक्स म्याक्स छ भनौँ न होइन। अनि त्यो बादलहरू टक्क अलिअलि कालो भइरहेछ। अनि म चाहिँ गोरु गोठालो जान लागेको। अनि त्यही हो, आजको भिडियोमा चाहिँ के के हुन्छ हजुरहरूले अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनु होला। अलिअलि ऐसेलु बाँकी होला, त्यो ऐसेलु खाँदै पनि हल्का भिडियोहरू बनाउँछु। अनि त्यो साथीहरू अलिक एकछिन भेटौँ है त। साथीहरू अहिले चाहिँ मैले ठ्याक्कै एउटा दुईवटा पोथी एउटा भाले, लैँचे भाले ठुलो छ होइन। अनि यो ठ्याक्कै यो खोलाभन्दा यतापट्टि चरिरहेको चाहिँ मैले ठ्याक्कै देखेँ होइन। अनि म चाहिँ यहाँबाट लुकेर तिनीहरूको भिडियो बनाउन जाँदैछु होइन। तिनीहरूले मलाई देख्न त देखिसक्यो है, अझै पनि स्टिल तिनीहरू त्यहीँ छ। म चाहिँ यस्तै गरेर तिनीहरूको भिडियो बनाउँछु है। तिनीहरूले ऊ यता पनि रहेछ नि त, यहाँ पुगिसकेको रहेछ। त्यही रहेछ। तिनवटा पोथी एउटा भाले रहेछ क्या। भाले चाहिँ यता भाग्यो। कोत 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 गरिरहेको थियो चाहिँ। त्यही हो, एकछिन रमाइलो भयो भनौँ न। पोथीहरू कोही यता भाग्यो कोही यता भाग्यो, एक्लै भएर होला कोत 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 गरेर। त्यो यहाँ काफलको रुख पनि रहेछ होइन। काफल चाहिँ एउटा एउटा रहेछ क्या। यसपालि काफलै राम्रोसँग भएन क्या, डेन्जरै बिच्किरहेको क्या त्यो। मैले पाप त गरेन नि गाइस। सुरुमा त मैले एउटा भाले दुईवटा पोथी मात्रै देखाएको थिएँ क्या, पछि त अनि तिनवटा रहेछ क्या पोथी त। हिरो भएर क्या एक्लै क्या तिनजना गर्लफ्रेन्ड लिएर हिँडिरहेको थियो। डेन्जर बिच्किरहेको क्या त्यो उतापट्टि। त्यसले आफ्नो गर्लफ्रेन्डहरूलाई बोलाउँदैछ क्या, आफ्नो भाषाबाट आइज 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 भने होला नि, म यहाँ छु आइज आइज भने होला क्या। माथि चढ्न त खासै गाह्रो त नरहेछ होइन। काफल त हेर्नु अहिलेसम्म पाकेको छैन क्या, हेर्ने हरियै छ क्या। कति अमिलो हो। अहिलेसम्म त्यो पाकेको छैन क्या। अब हेर्नु न जेठ आज कति कति भइसक्यो, तैपनि यसपालि धेरै वर्ष भयो नि त, अनि त्यही भएर पाकेको छैन क्या। मैले झुटो बोलेँ भन्नु होला नि, कि सब हरियो छ कि। अनि त्यो अहिले चाहिँ त्यो तपाईँहरूको अब जङ्गलमा यो कालिजहरू चाहिँ ऊ बस्ने बेला भयो क्या, बच्चाहरू निकाल्नको अबको सिजन हो क्या यो। अब अहिले ऊ भएर ठ्याक्कै साउनतिर चाहिँ यिनीहरूले बच्चाहरू निकाल्छ क्या, टन्नै निकाल्छ, त्यो बेला रमाइलो हुन्छ। अहिले चाहिँ खासै त्यही भएर यस्तो मार्न हुँदैन है, पाप लाग्छ यार। मैले यसो हल्का रमाइलोको लागि मात्रै बनाइदिएको भिडियो। अनि मलाई नै सातु लाग्थ्यो, तिनीहरू पनि सातु गयो क्या, त्यहीँ रहेछ क्या। म त्यस्तो कुदेको त हुर्र उड्दिरहनेको, म आफै सातु गएँ। अनि त्यो कोही कता कोही कता भयो नि त, अनि त्यो भाले डेन्जर बिच्केर कराइरहेको क्या अहिले चाहिँ। ल गाइस, अहिले चाहिँ म यो हाम्रो गाउँभन्दा माथि यो रोडमा बसिरहेको छु होइन। गोरु चाहिँ उताबाट घुमेर आउँदैछ। अनि मकैहरू दामी टक्क रेडी भइसक्यो होइन। अब यहाँ टक्क गाउँ देखिरहेको छ है टक्क स्क्रिनमा। ल गाइस, अब चाहिँ रेडी रहनु होला तपाईँहरू। ल प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु ल। अब चाहिँ हामी टक्क ड्रोन सट हेर्दै नि ल। अहिले चाहिँ म गोठालोबाट आइसकेँ साथीहरू। हामी चाहिँ खुर्पानी भन्छौँ यसलाई। यो अलिअलि पाकेर चाहिँ यसलाई यसो टेस्ट हानिदिनु पऱ्यो होइन। सबै असिनाले यसपालि मैले भने नि असिनाले ध्वस्तै पारेर होइन, खासै माथि माथि टन्नै फल्थ्यो, अहिले माथि माथिको चाहिँ सब झारेर तल तल अलिअलि रहेछ। फाइनली खुर्पानी चाहिँ मैले टिपिसकेँ, यहाँ चाहिँ अलिक किराले खाएर रहेछ। अनि मलाई चाहिँ यस्तो यस्तो के अलि काँचो काँचो मनपर्छ है, अब कसैलाई चाहिँ फेरि अलि धेरै पाकेको मनपर्छ, मलाई चाहिँ अलिक काँचो काँचो मनपर्छ। अनि यो चाहिँ मेरो पहिलो भनौँ न यसपालिको पहिलो खुर्पानी हो होइन, अहिलेसम्म खाएन, कस्तो रहेछ। लभली, मिठो छ। बबाल दामी। ल साथीहरू, अहिले चाहिँ म चट्ट खाजा खाएर है, गोरु बाँधेर खाजा खाएर रेडी भएर चिप्लेटीतिर निस्किन लाग्यो। अनि सधैँ म यो बाटो जान्थेँ होइन, यसरी जान्थेँ म चिप्लेटी। आज चाहिँ म यताबाट मगरगाउँ हुँदै उम्रुङ हुँदै चिप्लेटी जान्छु है। पानी पर्न लागेको एकदम धेरै भन्दा पनि धेरै, त्यही भएर अलि अलि छिटो छिटो जानुपर्ने छ। बाटो फेरि त्यति धेरै राम्रो पनि छैन कि यताको बाटो, बाटो चाहिँ एउटै छ क्या। यो तेर्सो तेर्सोमा चाहिँ राम्रो छ होइन, अनि यहाँको उकालो अनि यो दुईवटा खोला चाहिँ डेन्जरै छ क्या। यहाँ चाहिँ बवाल छ क्या फेरि, कस्तो कुदेको ओ यस्तरी आउट अफ ट्र्याक त जानु भएन नि त फेरि। फुपू बिचरा आउनु आउनु छिटो आउनु भनेको के होइन, एक काम भएर जानु लाग्यो। डेन्जर अगाखा त के हो, कहाँ लानु भएको थियो? डेन्जर अगाखा त भागे। यस्तो कुद्छ नि फेरि स्कुटर फेरि मेरो फेरि है। यहाँको एउटा यो खोला चाहिँ अलिक खतम छ क्या, अरू त सबै ठिक छ होइन, यो चाहिँ डेन्जर छ क्या। यहाँ चाहिँ अलिकति बी केयरफुल हुनु, हेर्नु त बाटो। यहाँ चाहिँ त्यो सिन पाइप भन्छ कि के भन्छ, त्यो ठुलो पाइप हालिदिनु पर्ने हो खास भने यो खोलाको लागि चाहिँ। अनि योले गर्दाखेरि हेर्नु यो खोलाबाट उता उता गएर नि कस्तो अप्ठ्यारो बनाइदिएको क्या त्यो रोडै, यो रोडै हेर्नु कस्तो घिनलाग्दो बनाइदिएछ यार। बाटो हेर्नु बाटो गाइस, यस्तो बनायो रोडै पुरै बिगारिदिएको क्या, खच्याक्क गरिदिरहेको क्या टायरै। तेर्सो बाटो चाहिँ राम्रो चाहिँ दुई ठाउँ चाहिँ अलिक अप्ठ्यारो छ क्या। म चाहिँ खास यो बाटो चाहिँ सुमन मित्रलाई सँगै हामी सँगै चिप्लेटी जाने भनेर चाहिँ आएको होइन। अनि यो बाटो यस्तै छ, दुई ठाउँ तिन ठाउँ चाहिँ अलिक बनाउनु पर्ने छ, अरू त नत्र नर्मलै छ, त्यस्तो नराम्रो छैन है। पुरै बाँस ढलेर रहेछ क्या यहाँ चाहिँ फेरि। ए के छ, welcome है मेरो भ्लगमा यार। किन नबोल्या भने बोल न बोल, के लाज आउँदै यस्तो भनिदियो भने त केही दुई शब्द भनिदियो मेरो भ्लगको लागि। ल केही छैन,
केही छैन यार, नगरेकै भयो।
लाज लजाउँछ नि यो मान्छेहरू भनेको भिडियो भएर होइन, लजाएर हिँडिदिने क्या अब। ठिक छ गाइज, अब हामी यहाँ निस्किन्छौँ। आम्मामा गोरु त बबाल रहेछ त यार। गोटा कहाँ रहनु भयो? गोठा गएर आउनु भयो?
उताबाट आऊ छर्नेबाट।
जाऊ
यहीँ चराइरह तपाईँले?
आउनु। भाग्छ होला गोरु त है,
तर्किन्छ र
तर्किहाल्छ नि आफै। त्यसलाई पो आलडाँडा भन्ने हो, गुम्बा डाँडाले के भन्छ त नि?
गुम्बा डाँडा त गुम्बा डाँडै भयो।
बिस्तारै हिँड्नुपर्छ कि फेरि अहिले बाँध्न लाग्ला भाग्यो भने कम रिस उठ्छ त नि। तर अगाएको बेलामा त खासै भाग्दैन क्या यो, यिनीहरू चाहिँ भर्खर त्यो छोडेपछि हो क्या भागिदिन्छ, डेन्जर भागिदिन्छ भनेको।
हाम्रो गोरु भाग्छ नि लान लान बिस्तारै जा जाऊँ न त।
ल ल ल ल ल
आउँछ क्या
ल सन्का रहेछ।
दुइटै तन्देरी तन्देरी रहेछ।
ए होइन दाइ घर भागौँ।
मैले पनि त्यही माथि देखिनँ त।
म त यताबाट आएको जस्तो लागेर हेरेको नि। ल यो बाटो पहिला कति राम्रो थियो है, अहिले यो पुरै यो पानीले ग्यागर ग्यागर मात्रै राखिदिएर माटो जति सब बगाएर। यो बाटो जोड्यो कि जोडेन उता? जोडेन होला है। गोठालो गएको यताउता
गोठाला गयो कि?
गयो नि। कहाँ
ए म यहाँ चुप्लेटी आएको बाबु, अब के गर्ने, पानी पऱ्यो रोक्सी आएन। अब एउटा दुईवटा गीत गाइदियो भने म गीत गाउनु लागेको।
ल ल गाइदिनु त।
अनि मेरो भाइको विशालको चाहिँ थोरमा होइन एउटा गाइदिन्छु होइन।
ल ल
म धेरै दोहोरी सास चागेँ, निर्मायाको कमलादीको दोहोरीमा नि म छिरेँ, ठाकुरलाई जाहेर लगाइदिएँ होइन लगाइदिएँ, मैले लगाइदिएँ।
त्यस्तो गीत
बद्री पनि थियो त्यहाँको स्पाइडर बिचरा स्ट्राइकर।
ल एउटा दुइटा ल त्यो एउटा ल ल ल ल
अनि अब एउटा गीत चाहिँ जान्छ है मेरो खत्रै। खान्छु म त खाँदिनँ के अरे भन्छ अरे गाँजा नि, बजाई बजाई गाउँछु नि बाजा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन बाबु मेरो बुद्धि आउने होस्।
बुद्धि आउने बस,
होइन सही भयो नि त होइन, यसरी भन्नुपर्छ क्या।
बुद्धि आउने बस आएन नि त।
हो नि त।
एउटा अनि अब
एउटा छोरी बनाई डक्टर, अर्को छोरी इन्जिनियर टक्कर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन बुद्धि आउने भयो नि।
यो त अलि भएन।
चुप्लाक तँलाई के थाहा यो कुरा, फेरि यो भिडियो गरेर भएन भन्नु पऱ्यो म आफूले, यहीले फेरि त्यो भनिदिन्छ क्वेसन भएन त्यो के अरे तैँले मैले त्यो किन भएन भने तैँले बिचमा कसरी भएन म चाहिँ अनि डक्टर र इन्जिनियर भनेपछि मिलेन म चाहिँ टुका तैँले बिगार्दैछ क्या त्यहाँनिर बरु।
त्यो मिलाइहाल्छु नि म भने, म मिलाउँछु भने त्यो त त्यो टुकै भएन त नि। ए ल ल ल ल ल
ए त्यही भयो 10:30, अझै पनि आएन बुद्धि आउने बस।
रमाइलो भइरहेछ पानी परेको बेलामा होइन, ठिक छ नि होइन? कहाँ जाने त अब, रमाइलो गर्ने नाच्ने बस्ने।
हो नि, मलाई चाहिँ फेरि पातालो फोटो हाल्दैछ हेर्न भाइ।
कस्तो पातलो फोटो
म भन्दा ऊ भन्दा म मोटो छु यार, उसलाई चाहिँ यत्रो देखाएको छ मैले चाहिँ।
होइन, यताउबाट गरे भएर यसरी गरे भएर हो क्या।
हो त्यसरी देखाउनु पर्छ मलाई। म चाहिँ भाइ भनेको छु यार, म चाहिँ यत्रो देखाइदिएछ यार।
ल ल
ऊ फर्स्टमा मलाई सेकेन्ड
तपाईँ मभन्दा, हजुर मभन्दा ठुलो देख्नु भएको क्या, ल चिन्ता नगर्नुहोस् त्यसको लागि।
खत्तम बनाइदिएछ म त यार, आँटै छैन नला पनि दिएछ यार।
ल ल एउटा एउटा टुक्का फेरि, एउटा एउटा टुक्का ल फेरि।
फेरि टोका
अँ
त्यो चाहिँ निर्माया दोहोरीसँग गाएको चाहिँ गीत भन्छु है।
अँ अँ ल ल ल ल ल
त्यो चाहिँ निशा सुनारसँग फेरि कुरा बुझिस्, तिमीहरू त जन्मे पनि थिएन होला त्यो बेला, म यस्तो तिमीहरू जस्तो यङ थिएँ केटो होइन, यङ के यङ हेर्छु भनिदिउँ है त।
अँ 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 त नि ल ल क्या ल अँ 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 यङ यङ टिनेज यङ अँ
मैले अब गीत गाउँदै लाँदा फेरि लाने ल्याउनेमा उनले लैन लगेपछि निशा सुनारले, अनि त्यसपछि अब गीत गाउँदा त्यस्तै भयो, मलाई ल भने मेरो बुढाले दाँत झारिदिन्छ भने है, मैले त्यसरी भनेको सुने।
अँ अँ अँ
हे जसरी नि तिमीलाई लान्छु, दाँत झर्दैन गिजाले मै खान्छु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने।
सही हो सही हो, यो चाहिँ मन पऱ्यो ल, ठिक छ ल ल ल ठिक छ ल।
ल भयो, अल्छी भयो, अल्छी चाहिँ अझै म अरू पछाडि दिए के यहाँ दोहोरीहरू पछि फेरि होइन पक पक अल्छी म भन्छु एउटा राजु परियारलाई।
अर्कोचोटि गाउने अब है त फेरि ल। ल राजु परियारले अँ
हे
सम्झिउँ सम्झिउँ त ल, बिर्सिनु भएन नि त टुक्काहरू त कहाँ बिर्सिनुहुन्छ नि।
होइन बिर्सिनु चाहिँ अलि गतिलो हान्नु पर्थ्यो क्यासो होइन, गतिलो हान्नु पर्छ होइन, गतिलो हान्नुपर्छ क्या गीत भनेको, गीत भनेको सोचेर हान्ने हो, गतिलो हान्ने हो होइन त।
रमाइलो भइरहेछ जे होस्, पानी परिरहेछ होइन, पानी परिरहेको रमाइलो भइरहेछ होइन। यता हाम्रो सर व्यस्त हुनुहुन्छ हाँस्दै है,
सुमन सर भन्न
सुमन सर। ल ठिक छ ठिक छ ल, अलिक गतिलो हानौँ त एउटा ल।
पऱ्यो त। राम्रै गीत त गीत गाउन आउन यार, सम्झिरहन्छु त्यही राजु परियार, कुर्दा कुर्दै भयो 10:30,
भयो के अझै पनि आएन मेरो आउने बस, ठिक छ ल।
अनि आएन बुद्धि आउने बस। हो यसरी भन्नुपर्छ मुजी, त्यसमा त टक्क बल बुझिस् हो कि छैन बाबु? बाबु होइन
ठिक हो ठिक हो ल। आज चाहिँ मन पऱ्यो है ल, राम दाईको गीत चाहिँ बबाल मन पऱ्यो।
कस्तो लाग्यो? अझै म तिमीहरूको दुइटाको लागि नै गर्छु।
ल ल एउटा ल हाम्रो लागि अहिले चाहिँ
तिमीहरूको लागि के दुइटैको। ए के छ त नि भाइहरूको चाहला, बिहा गर्ने होइन सुमन र विशाला, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन बुद्धि आउने बस।
आउने बस। ल ठिक छ ल, बधाई छ ल, धन्यवाद ल ल, सी you next time है त।
यसरी भन्नु।
भरि लाने जिन्दगीमा के छ र?
उसको मात्रै आउँदछ फोटो ठुलो यार,
ल ठुलो चाहियो ल ल
म ल म अहिले कस्तो देखेँ म हो यस्तो गर्दै भए यस्तो दामी देखिन्थ्यो त्यहाँनिर।
ल ल ल ल अब एउटा गाउँ न त ल ल
अझै गइदिउँ एउटा। हे बानी भयो यही दारू खानलाई, इच्छा छैन पानी परेको छ घर जानलाई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन बुद्धि आउने बस।
ल।
यस्तो हेर्नु।
सही हो। भयो नि अब।
त्यहाँदेखि चिठी चलाउँ।
चिठी चलाउँ होइन।